नमस्ते आदरणीय दर्शकवृन्द, हामी तादी मिडिया प्रालीको फेसबुक पेज र युट्युब च्यानल, त्यसै गरी टिकटकबाट यहाँहरूलाई विभिन्न जानकारीमूलक भिडियोहरू प्रस्तुत गरेर आइरहेको छु। म कार्यक्रम प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारी यहाँहरूलाई हामीले विभिन्न चेतनामूलक कार्यक्रम अन्तर्गत विविध समसामयिक कुराहरू, राजनीतिक, सामाजिक र कानुनी कुराहरू गर्दै आइरहेको छौँ। त्यसमध्ये आज मैले यहाँहरूलाई उठाइरहेको कुरा यो संविधान सम्बन्धित नै छ। नेपालको संविधान 2072ले अहिले 11 वर्ष पुरा गरिसकेको छ र अब यसले 11 वर्षमा रनिङ छ र नेपालको 10औँ वर्ष पुरा गरिसकेको संविधानले मुलुकमा के कस्तो काम गर्न सफल भयो र कति काम गर्न सक्यो त यो नेपालको संविधानले भन्ने बारेमा यहाँहरूलाई मैले जानकारीमूलक र सानो क्लिप्स भिडियो प्रस्तुत गर्न गएको छु। विशेष गरी यो संविधानले लगभग नेपालको विभिन्न तह र तब्कामा काम गर्दै गयो। यसले 3 तहको सरकार निर्माण गर्न सफल भयो। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार गठन भइसकेपछि यतिखेर अहिले मुलुकमा 3 तहको सरकारको भूमिकामा मुलुक चलिरहेको छ भने यसकै सिलसिलामा यही 2082 सालको भाद्र 23 र 24 गते जेनजीहरूको एउटा विशाल आन्दोलन हुन पुग्यो र त्यसले मुलुकलाई एउटा विषम परिस्थितिमा पुर्याउन सक्यो र जुन परम विषम परिस्थितिबाट मुलुक यतिखेर गुज्रिरहेको छ भने केही मात्रामा भए पनि मुलुकले यतिखेर लय लिँदैछ र नेपालले असोज 3 गते 2082 साल असोज 3 गते फेरि संविधानलाई फेरि दिवस मनाइसकेपछि नेपालमा पूर्णतः फेरि संविधानले कसरी काम गर्न सक्छ र अहिले आइरहेका र चलिरहेका कुराहरूमध्ये नेपालको संविधानले कसरी चाहिँ अहिले काम गरिरहेको छ भन्ने सवालमा यहाँलाई म जानकारी गराउन चाहन्छु। र यतिखेर यो जेनजीको आन्दोलन पछाडि नेपालको संविधान अन्तर्गत निर्वाचित भएका प्रतिनिधि सभा भङ्ग भइसकेको छ भने प्रतिनिधि सभा भङ्ग भइसकेपछि नेपालले अन्तरिम सरकार गठन गरेको छ, जुन अन्तरिम सरकारको प्रधानमन्त्रीमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री नियुक्ति भइसकेपछि उहाँले 3 सदस्यीय मन्त्रीमण्डल गठन गरिसक्नु भएको छ। यसमा कुलमान घिसिङ ऊर्जा, यातायात तथा भौतिक पूर्वाधार, जलस्रोत, त्यसै गरी अर्थमा रामेश्वर खनाल अर्थ लगायत र त्यसै गरी गृह तथा कानुनमा ओमप्रकाश अर्याललाई नियुक्ति भइसकेपछि यतिखेर मुलुक विषम परिस्थितिबाट अगाडि बढिरहेको कुरा यहाँलाई जानकारी गराउन चाहेँ भने अब यहाँ प्रश्न उठिरहेको छ, नेपाल सरकार बन्दाखेरि नेपालको संविधान 2072 अन्तर्गत बन्यो या बनेन र संविधान अन्तर्गत छ छैन भन्ने विषयमा आम नागरिकहरूमा यतिखेर ठुलो कौतूहल भइरहेको छ। यो परिस्थितिलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने सवालमा विभिन्न कानुन विज्ञहरू, त्यसरी राजनीतिज्ञहरू र देश तथा विदेशका कूटनीतिज्ञहरू बिचमा ठुलो छलफल भएर नेपालको यो परम यो विषम परिस्थितिमा राष्ट्रपतिले यतिखेर अन्तिम सरकार गठन गरिसकेको छ भने फागुन 3 गतेलाई चुनाव तोकिसकेको छ, प्रतिनिधि सभाको चुनाव तोकिसकेको छ र चुनावमा जानलाई सबै दलहरूले आह्वान पनि गरिसकेका छन् र अब आउने नयाँ म्यान्डेटबाट नेपालमा फेरि सरकार गठन हुनेछ। अहिले चाहिँ अन्तरिम सरकार गठन भइसकेको कुरा यहाँहरूलाई सर्वविदितै छ। तर अब योले कसरी वैधानिकता प्राप्त गर्यो या गरेन भन्ने कुराको बारेमा व्यापक चर्चा परिचर्चा भइरहेको छ भने कतिपयले फेरि अदालतबाट रिटको माध्यमबाट यो अहिले बनेको सरकारको विरुद्धमा जाने भन्ने कुरा पनि आइरहेको छ भने कतिपय कुराहरूमा यो विषम परिस्थितिमा बनेको सरकारको विरुद्धमा जानुभन्दा पनि कसरी यो सरकारले स्थायित्व र शान्ति कायम गर्न सक्छ र कसरी शान्ति कायम गर्न अगाडि बढाउन सकिन्छ भन्ने विषयवस्तुमा आम नागरिक जनसमुदायहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि व्यापक परिचर्चा भइरहेको छ भने यो सरकार बन्न कानुनले कसरी दियो त भन्ने सवालमा यहाँहरूलाई मैले आज एउटा फेरि केही कुरा राख्न गइरहेको छु। नेपाल यतिखेर परम यो विषम परिस्थितिबाट गुज्रिरहेको छ, तैपनि नेपालको पछिल्लो चरणमा जुन नेपालमा जेनजीको आन्दोलनमा माथि त्यतिखेरको सरकारले दमन गरिसकेपछि त्यसको विरुद्धमा जेनजीले ले जुन आन्दोलन गर्यो त्यसबाट नेपालका प्रधानमन्त्री केपी, त्यतिखेरका तत्कालीन प्रधानमन्त्री केपी ओलीले सत्ता छोडेर सेनाको ब्यारेकमा गएर बस्नु पर्यो भने र उहाँले त्यहीँबाट राजीनामा दिनुभयो र अन्तर्गत उहाँ सेनाकै सुरक्षाबाट केही दिन भयो, अहिले फेरि फर्किसक्नु भएको छ भन्ने कुरो आएको छ भने विभिन्न दलका नेताहरू यतिखेर फर्किने क्रम जारी छ। तर शान्ति कायम गर्नलाई यतिखेर आम नागरिकहरू अगाडि बढिरहेका छन्। त्यो राष्ट्रपति रामचन्द्र पौडेलले जुन एउटा संविधानको संरक्षकको नाताले उहाँले जुन चाहिँ कदम उठाउनु भएको छ त्यो कदमबाट साँच्चीकै मुलुकलाई यतिखेर शान्ति, स्थायित्व र निर्वाचनतिर मुलुक यतिखेर गइसकेको छ। यतिखेर मुलुकले शान्ति कायम गरेछ भने अर्कोतिर अब मुलुक निर्वाचनमा होमिसकेको छ र अब यही 82 फागुन 21 गते नेपालको प्रतिनिधि सभाको फेरि निर्वाचन हुनेछ भने त्यसमा दलहरूले भाग लिनेछन् भन्ने राखेको छ। र यस विषयमा यो राष्ट्रपतिको ले यो गठन गर्दा यो नेपालको परिस्थिति एकदम जटिल थियो र राष्ट्रपति नेपालमा संविधानको संरक्षक हुने र राष्ट्रपतिले संविधानलाई प्रबोधन गर्ने जुन व्याख्या गरेको छ संविधानमा, त्यही अन्तर्गत यो सरकार बनेको हो भन्ने पनि मैले यहाँलाई भन्न चाहेँ। यो भाग 6 मा 61मा राष्ट्रपति धारा 61मा राष्ट्रपति भने राष्ट्रपतिको एकमा लेखेको छ नेपालमा एक राष्ट्रपति रहनेछ, दुईमा राष्ट्रपति नेपालको राष्ट्र अध्यक्ष हुनेछन् र निजले यस संविधान र सङ्घीय कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्नेछन् भन्ने कुरा प्रष्ट गरेको छ। र तिनमा राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछन् र चारमा संविधानको पालन र संरक्षण गर्नुपर्ने राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भनिसकेपछि यही कुरालाई टेकेर राष्ट्रपति सम्माननीय रामचन्द्र पौडेलले नेपालमा अन्तरिम मन्त्री परिषद गठन गर्नुभयो। त्यसको मा पूर्व प्रधान न्यायाधीश सम्माननीय सुशीला कार्की अहिलेको नेपालको प्रधानमन्त्री हुनुभएको छ भने उहाँले सानो एउटा क्याबिनेट बनाइसक्नु भएको छ र यसलाई पूर्णता दिनलाई 11 सदस्यीय मन्त्री परिषद बनाउने भन्ने जुन कुरो आइरहेको छ र उहाँको यो छिटोभन्दा छिटो यो मन्त्री परिषदले सफलता पाओस् र नेपालले अहिले यतिखेर संविधानको जुन बाटो लिएको छ, जुन लय लिएको छ, नेपाल यतिखेर शान्ति कायमको लागि अगाडि बढिरहेको छ भने नेपालका राजनीतिक दलहरू, समाजसेवी, नागरिक सबैले यतिखेर यो मुलुकलाई अगाडि बढाउनलाई हामीले चुनावमा जानु पर्यो र चुनावबाट फेरि नयाँ म्यान्डेट सहितको प्रतिनिधिहरू ल्याएर नेपालमा सरकार सञ्चालन गर्ने कुरो छ भने अर्कोतिर फेरि सडकमा र केही नेताहरूले कुरा उठाएका छन् र प्रत्यक्ष राष्ट्रपति वा प्रधानमन्त्री कायम गरेर जानुपर्ने भन्ने कुरो छ। यो कुरामा चाहिँ अहिले यतिखेर संविधानले केही बोलेको छैन। अब प्रतिनिधि सभाबाट जितेर आइसकेपछि दुई तिहाई बहुमतले यो संविधान फेरि संशोधन गर्ने सक्नेछ। त्यतिखेर यो प्रत्यक्ष कार्यकारीका कुराहरू उठ्ला। तर यतिखेरलाई भने अब आन्दोलनको स्पिरिटलाई र परम परिस्थितिलाई वा विषम परिस्थितिमा नेपाल सरकार अहिले यतिखेर चुनावमा होमिसकेका कुराहरू होमिसकेको छ। जसरी हुन्छ निर्वाचन सफल बनाउने र नेपालमा भइरहेका सुशासनका कामहरूलाई पूर्णता दिने र यो भ्रष्टाचार न्यूनीकरण गर्ने र भ्रष्टाचारमा मुसिएकाहरूलाई कानुनी दायरामा ल्याउने र यो आन्दोलनमा क्षति भएका सम्पूर्ण सरकारी कार्यालयहरू र विभिन्न व्यक्तिका धनजनका कुराहरू जुन क्षति भएका त्यसको चाहिँ विवरण सङ्कलन गरेर यसले पूर्ण रूपमा आफ्नो लयतिर फर्काउने कामहरू भइरहेको हुँदा यतिखेर हामीले यो संविधान बाट बनेको सरकारले पूर्णता पाए या पाएन वा संविधान बाहिरबाट आयो र यसले चुनाव गर्न सक्छ या सक्दैन, पूर्ण राष्ट्रपति शासन वा प्रत्यक्ष कार्यकारीको सवालमा जाने कुरा जुन कुराहरू आइरहेको छ यी कुराहरू निर्वाचन पछाडि नै आउने नयाँ संसदले गर्नेछ भन्ने कुरा राख्दै म पनि बिदा हुन्छु। आगामी दिनमा फेरि एक परिवारको लिएर फेरि यहाँहरूमा।